ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेकपा एमालेको यो ऐतिहासिक 11औं अधिवेशनका महाधिवेशनका अध्यक्ष, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, आजको उद्घाटन कार्यक्रममा आमन्त्रित सबै राजनीतिक दलका नेता साथीहरू, नेकपा एमालेका केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय सदस्यजीहरू, विभिन्न जिल्ला क्षेत्रबाट आउनुभएका नेता साथीहरू, जननिर्वाचित साथीहरू, यो महाधिवेशनमा पूर्व मेची, पश्चिम महाकाली, हिमाल, पहाड, पर्वत, मधेसबाट, तराईबाट आउनुभएका महाधिवेशन आदरणीय प्रतिनिधि साथीहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका आमन्त्रित मित्रहरू, यो ऐतिहासिक महाधिवेशनमा उपस्थित समस्त दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू, सबैमा जय नेपाल, सबैमा अभिवादन। म सर्वप्रथम यो ऐतिहासिक अवसरमा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव श्रद्धेय पुष्पलाल श्रेष्ठप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। त्यसै गरी नेपालको लोकतान्त्रिक आन्दोलन 46 सालको पञ्चायत विरुद्धको आन्दोलनमा वाम मोर्चा गठनका नायक नेकपा एमालेका पूर्व अध्यक्ष, पूर्व प्रधानमन्त्री श्रद्धेय मनमोहन अधिकारीज्यूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेकपा एमालेको पार्टीको वैचारिक आधुनिकीकरणमा महत्त्वपूर्ण योगदान निर्वाह गर्नुभएका नेकपा एमालेका पूर्व महासचिव, नेकपा एमालेको जनताको बहुदलीय जनवाद विचारका प्रणेता आदरणीय मदन भण्डारीजीप्रति पनि हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। मुलुकको विषम राजनीतिक परिस्थितिमा गुज्रिरहेको यो अवस्थामा नेकपा एमाले ऐतिहासिक 11औं महाधिवेशन सम्पन्न गर्न लागेको यस भव्य उद्घाटन समारोहको महत्त्वपूर्ण क्षणमा म मेरा श्रद्धेय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, म र सिङ्गो नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट नेकपा एमालेका अध्यक्ष र सिङ्गो एमालेको पङ्क्तिलाई हार्दिक बधाई ज्ञापन गर्दै यो अधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। बहुदलीय संसदीय शासन व्यवस्थामा जनताको सङ्गठित शक्ति भनेकै राजनीतिक दलहरू हुन्। विविध विचार र सिद्धान्तका आधारमा सङ्गठित राजनीतिक दलहरूमध्ये अधिक जनताले रोजेको अर्थात् चुनेको दलले मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने प्रणाली हाम्रो मान्यताको प्रणाली मानिन्छ। विभिन्न खाले निरङ्कुशताबाट हरेक मुलुक ढिलो चाँडो यस प्रणालीमा निरन्तर रूपान्तरण भइरहेका छन्। लोकतान्त्रिक प्रणालीको सबल र दिगोपन भनेकै जनताले नरुचाउँदा सत्तामा नरहने, जनताले रुचाउँदा सत्तामा प्रवेश गर्ने, जनताले नेता र दलहरूको परीक्षा लिने भनेको प्रत्येक 5 वर्षमा हुने सबै तहका आवधिक निर्वाचनहरू हुन्। राज्य सञ्चालन लोकप्रिय राजनीतिक दलले सञ्चालन गर्ने हो भने त्यस्तै दलहरूको नेतृत्व पनि स्वयं लोकप्रिय व्यक्तिहरूमध्येबाट चुनिनु पर्दछ भन्ने हाम्रो सर्वोपरि मान्यता रहेको छ। जसरी लोकप्रिय दल आम जनताले मतदानबाट छुट्याउँछन्, त्यसै गरी दलभित्रको लोकप्रिय नेता पनि पार्टी सदस्यहरूले अधिवेशन वा महाधिवेशनबाट छान्दछन्। लोकतान्त्रिक दलहरूको अधिवेशन वा महाधिवेशन सम्बन्धित दलहरूको लागि मात्रै नभएर यसैले यो समग्र मुलुक र व्यवस्थाका लागि महत्त्वपूर्ण रहन्छ। नेकपा एमाले नेपालको लोकतान्त्रिक आन्दोलनमा अग्रणी दल मात्रै नभएर नेपाली काङ्ग्रेससँगको समय समयको सहयात्री दल पनि रहँदा आएको कुरा म स्मरण गर्न चाहन्छु। जब नेपालमा लोकतन्त्रमाथि कुनै पनि निरङ्कुशता वा अस्थिरताको कालो बादल मडारिन्छ, तत्कालै नेपाली काङ्ग्रेस, नेकपा एमाले र अन्य लोकतान्त्रिक दल, राजनीतिक दलहरू हामी एक ठाउँमा उभिएर डटेर ती सबै परिस्थितिको प्रतिवाद गर्ने गरेको इतिहास आजको म यो विशाल सभामा यहाँहरू भाद्र 24 गते पछि मुलुकको राजनीति फेरि अनिश्चितताको भुमरीमा फसेको देखिन्छ। गत भाद्र 23 गते 28 वर्ष मुनिका जेन—जी युवा समूहका युवा पुस्ताले भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना लगायतका माग राखेर शान्तिपूर्ण तवरले गरिने भनेको सडक प्रदर्शन सोही दिन मध्यान्ततिर अकल्पनीय रूपमा हिंसात्मक बन्न गयो। होनार 19 जना युवाहरूले शहादत प्राप्त गर्न पुगे, आफ्नो अमूल्य जीवन गुमाउन पुगे। भोलिपल्टको 24 गतेको आक्रमण, तोडफोड, लुटपाट र आगजनी जस्ता हिंसात्मक घटनामा सुरक्षाकर्मी र अन्य गरी 57 जना व्यक्तिहरूले आफ्नो अमूल्य ज्यान गुमाए। अकल्पनीय अमानवीय परिस्थिति बन्यो। सैकडौँ व्यक्तिहरू घाइते हुन पुगे। मुलुकमा लोकतन्त्र ल्याउन र नागरिक अधिकार सुनिश्चित गर्न जीवनभर लडेका दल नेपाली काङ्ग्रेस र नेकपा एमाले, नेकपा लगायत दल र तिनका कार्यालय, नेता र नेताका घर डेरामाथि यति छोटो समयमा खोजी खोजी छानी छानी आक्रमण, लुटपाट र आगजनी गर्नुलाई सामान्य नेपाली युवाहरूको आक्रोश, उत्तेजना वा आवेगको परिणाम मात्र भन्न हामीले पुग्यौँ भने त्यो ठुलो गल्ती हुनेछ। घटना हुँदाका बखत र अहिलेसम्म आइपुग्दा रहस्यका पर्दाहरू खुल्दै आएका छन्। यसले आगामी दिनका लागि यी विगतका घटनाले हामी सबैलाई शिक्षा प्राप्त भइरहेको छ। हामी राजनीतिक दलहरूले हामीले विगतमा गरेका राम्रा असल कामहरू जनताको नासोको रूपमा समर्पित गरेका छौँ भने विगतमा हामीले गरेका कमी कमजोरीहरू, हामीबाट भएका त्रुटिहरूलाई सुधार्दै, सच्चिँदै, ती त्रुटिहरू गल्तीहरू नदोहोऱ्याउने सङ्कल्प गर्दै हामी सुध्रिन्छौँ, हामी सुधार्छौँ र जनताले निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई संविधान बनाउने बेलाका दलहरू, अन्य दलहरू र अहिले नयाँ जेन—जी पुस्ताका युवाहरूलाई समेत जोडेर यसको संरक्षण, यसको सम्बोधन गर्छौँ भन्ने कुरा हामीले आजको बेलामा संयुक्त रूपमा सङ्कल्प गर्नुपर्ने आवश्यकता छ। त्यसै दिन राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विभिन्न मन्त्रालयहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मालपोत कार्यालय, प्रदेश सरकारका कार्यालयहरू, प्रहरी कार्यालयहरू, स्थानीय पालिका भवनहरू, वडा कार्यालय जस्ता जनतालाई दैनिक अति आवश्यक पर्ने सेवा र सुरक्षा प्रदान गर्ने प्रशासनिक, भौतिक तथा ऐतिहासिक संरचनाहरू, व्यापारिक र औद्योगिक प्रतिष्ठानहरू मात्र होइन, व्यक्तिहरूका निजी घर डेराहरू आक्रमण, तोडफोड, लुटपाट गरिए, आगजनी गरियो। नेपालको प्रजातान्त्रिक क्रान्ति सङ्घर्ष र आन्दोलनका ऐतिहासिक धरोहरहरू, ऐतिहासिक स्थानहरू, विराटनगरको कोइराला निवास, पञ्चायत विरुद्धको 46 सालको आन्दोलनको उद्घोष गरिएको नेतृत्व लिएको सर्वोच्च नेता गणेशमानको साक्षीबारीको निवास, मुलुकको राजनीति देशभित्रैबाट परिवर्तन सम्भव छ, शान्तिपूर्ण तरिकाले सम्भव छ भनेर जीवनभरि समर्पित रहेका प्रधानमन्त्री निवास जाँदा कन्तुर र सुराई फर्केर आउँदा कन्तुर र सुराई लिएर बाँडेगाउँका आश्रममा आफ्नो अन्तिम भौतिक शरीर त्यागेका सन्त नेता कृष्णप्रसाद भट्टराईको आश्रमलाई समेत खरानी बनाइयो। यी सबै के का लागि भए, के का लागि गरिए? यी कुराहरूमा राजनीतिक दलहरू हामी सबैले निधार खुम्च्याएर गम्भीर भएर जिम्मेवारी बोधका साथ एउटा नयाँ सङ्कल्प, नयाँ दृष्टिकोण, नयाँ सोचका सहित राज्य प्रणालीमाथि इतिहासमा गरिएको यो सम्पूर्ण खाले आक्रमणका विषयमा एकताबद्ध भएर यसको पुनर्निर्माण, आम नेपाली जनताको सुरक्षाको सम्पूर्ण भरोसा र डिलेर गरिएको संविधानलाई लिकमा ल्याएर नेपाली जनताको अधिकारको रक्षा गर्ने काममा हामी दलहरू एक ठाउँ उभिनको लागि सबैले आत्मसमीक्षा गर्दै एकताको भावको साथ नेपाली जनतामा नयाँ भरोसा र विश्वास जगाउनु पर्ने आजको बेला छ। त्यो कुरा आजको विशाल जनसागरको अगाडि हामीले सङ्कल्प र प्रतिबद्धता गर्नुपर्ने क्षणको रूपमा पनि हामीले लिएका छौँ। यी दुवै घटनाहरूको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन गठित उच्च स्तरीय न्यायिक छानबिन आयोगले आग्रह, पूर्वाग्रह, दबाव र प्रभावबाट मुक्त भई निष्पक्ष प्रतिवेदन तयार गर्नुपर्दछ। तर यही क्रममा नेताहरूका स्थान हदका निर्णयहरू लगायतका कार्यहरूले धेरै प्रश्नहरू उठाएका छन्। त्यसैले यसतर्फ आयोग सतर्क हुन जरुरी छ, सचेततापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्न जरुरी छ। त्यति मात्र होइन, नागरिकको जीवनको सुरक्षा गर्ने जिम्मेवारी बोकेका सुरक्षाकर्मीहरूको हुर्मत लिने, हात हतियार लुट्ने र नागरिकको निजी सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनी गरी उनीहरूको सर्वस्व खत्म पारिएको छ। उनीहरूले न्याय पाउने विषय कानुनी राज्यको प्रमुख दायित्वभित्र पर्दछ। यो सरकारको कर्तव्य हो, सरकारको दायित्व हो र बनेका आयोगहरूको परम कर्तव्य हो। राज्य विरुद्ध गरिएका यस्ता हिंसात्मक अमानवीय घटनाहरूको जति निन्दा र भर्त्सना गरे पनि कमै हुन्छ। राज्यको स्वाधीनता र सार्वभौमिकतामाथि नै सङ्कट पैदा गर्ने गरी रचिएका र घटाइएका यी क्रूर पाशविक घटनाका देखेका पात्र मात्र होइनन्, आजसम्म नदेखेका जो कोही पनि एक दिन सार्वजनिक हुने नै छन्। ती सबैलाई नेपाली जनताले, इतिहासले कदापि माफ गर्ने छैन, कठघरामा उभ्याउनेछ। तपाईँ हाम्रा पार्टी युवा पुस्ताले नै स्थापना गरेको भए पनि कुनै एक पुस्ता विशेषको मात्रै मुद्दा बोक्ने पार्टी होइन। सबै पहिचान बोकेका, सबै उमेर समूहका सिङ्गो 3 करोड नेपाली जनताको साझा राजनीतिक सङ्गठन हुन्। अनि अरू कसैले सङ्घर्ष गरेर ल्याएको व्यवस्थामा हाम्रो पालो खोइ भनेका पनि हामीले छैनौँ। बरु हिमाल पहाड तराई अर्थात् मेचीदेखि महाकालीसम्मका समग्र जनताको न्याय, समानता र स्वाभिमान सहितको समुन्नत नेपाल निर्माणका लागि हर पल आफ्नो जीवधन नभनी मुलुकका लागि समर्पित भएर लागेका दलहरूका लाखौँ लाख सदस्यहरू हौँ। अझ हाम्रो पार्टी नेपाली काङ्ग्रेस स्थापना हुँदा त सत्तामा पुग्ने हरहर भन्दा पनि तत्कालीन जहानीय निरङ्कुश हुकुमी शासनको अत्याचारमा पिल्सिएका नेपाली जनतालाई मुक्ति दिने महान उद्देश्य पुरा गर्न बलिदानीको भावनाले प्रेरित भई प्रवासमा बसेका दूरदर्शी युवाहरूले विचारका आधारमा बनाएको नेपालको पहिलो राजनीतिक सङ्गठन हो भन्दा अत्युक्ति नहोला। हाल संविधान बाहिरबाट सरकार बनेको र लगत्तै प्रतिनिधि सभा विघटन गरिएको अवस्थामा हामीले यसलाई तत्कालै असंवैधानिक कदम, अदालतको नजिरको विपरीत भनेर हामीले आफ्नो निर्णयबाट समयमै उद्घोष गरेका छौँ। यो अवस्थामा संवैधानिक निकासको मार्ग अर्थात् सर्वोच्च अदालतमा विचाराधीन विषयलाई निर्वाध खुल्ला राख्दै मुलुकलाई पुनः संवैधानिक बाटोमा फर्काउने आधार निर्वाचन हुन सक्छ भन्ने हाम्रो विश्वास रहेको छ। यसका लागि शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरण सिर्जना गर्ने दायित्व सरकार र निर्वाचन आयोगको हो। हिंसात्मक प्रदर्शनको आवरणमा विभिन्न आपराधिक समूहहरू कारागारबाट बाहिरिएका निस्किएका सुरक्षाकर्मीका हजारौं हात हतियार र लाखौं गोलीहरू लुटिएको भन्ने स्वयं वर्तमान सरकारको आधिकारिक जानकारीबाट नागरिकमा अत्यन्तै त्रास फैलिएको अवस्था छ। निर्वाचनको लागि शान्ति सुरक्षाको अवस्था सामान्य बनाउने र शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ र सबैले स्वतःस्फूर्त निर्वाचनमा भाग लिने अवस्था र वातावरण निर्माण हुन्छ भन्ने कुराको सुनिश्चितता गराउने जिम्मा सरकारको हो। के अहिले मुलुकमा त्यस्तो वातावरण छ? के सरकारका निर्णयहरू, सरकारका गतिविधिहरू निर्वाचन बनाउने, भयरहित वातावरण बनाउने, नेपालको माटोबाट भयलाई बाहिर निकालेर निर्भयको अवस्था सिर्जना गर्ने कदमतर्फ सरकारका निर्णयहरू, सरकारका विचारहरू अगाडि बढेका छन्? यसतर्फ हामी गम्भीर छौँ र सरकार यसतर्फ गम्भीर होस् भन्ने हाम्रो धारणा छ। लोकतान्त्रिक प्रणालीको मुख्य आधार निष्पक्ष र धाँधलीरहित आवधिक निर्वाचन हो। अहिले स्थापित राजनीतिक दललाई कमजोर बनाउन चाहने शक्तिहरू सबलाएको बेला यो व्यवस्था ल्याउन र वर्तमान संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका दलहरू हामी आन्तरिक रूपमा एकताबद्ध हुँदै साझा विचार र एक विचार भएकाहरूसँग सहकार्य गर्नुपर्ने र जेन—जी नयाँ युवा पुस्ताहरूलाई पनि यसमा जोडेर एउटा नयाँ एकताको परिस्थिति निर्माण गर्नुपर्ने आज हाम्रो अगाडि जिम्मेवारी छ, अवसर छ र हाम्रो चुनौती पनि छ। जब मुलुकमा मुख्य दलहरू कमजोर वा विभाजित हुन्छन्, मुलुकमा निरङ्कुशता हावी भएको छ, अराजकता मौलाएको छ। पार्टी जुट्दा र फुट्दाको दुवै अनुभव हामीले पनि बेहोरेका छौँ। बहुदलीय व्यवस्थामा दलहरू सुसङ्गठित र व्यवस्थित हुनुका साथै जनप्रिय हुन पनि उत्तिकै जरुरी हुन्छ। यस महाधिवेशनको माध्यमले नेकपा एमाले आफूलाई अझ परिष्कृत र व्यवस्थित गर्दै समय सापेक्ष दल बनाउन, अझ सुदृढ बनाउन सर्वसम्मत विधि प्रक्रियाबाट सक्षम र योग्य नेतृत्व चयन गर्ने विश्वास हामीले लिएका छौँ। नेकपा एमाले विधि विधान र विवेकपूर्ण ढङ्गबाट निर्वाचित गर्ने सक्षम र सबल नेतृत्वले वर्तमान राष्ट्रिय राजनीतिलाई सही ढङ्गबाट विश्लेषण गर्दै नेपालको सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था संस्थागत गर्न संविधान निर्माणमा सहकार्य गरेका दलहरूसहित अन्य दलहरू र जेन—जी युवा पुस्ताहरूलाई समेत जोडेर सबै दलहरूसँग थप साझेदारी कायम गरी वर्तमान राजनीतिक चुनौतीलाई सामना गर्ने आधार निर्माण गर्नुहुनेछ भन्ने नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट पूर्ण विश्वास लिँदै यस महाधिवेशनको भव्य र सफलताको शुभकामना व्यक्त गर्दछु। अन्तमा महाधिवेशनमा सहभागी सबै प्रतिनिधिहरूको प्रगति र सफलताको शुभकामना दिँदै बिदा हुन्छु। सबैलाई धन्यवाद। जय नेपाल। अभिवादन।